जनकपुर धाममा काङ्ग्रेसी कार्यकर्ताले सभापति देउवा विरुद्ध गरे नाराबाजी, गठबन्धनको निर्णयको विरोधमा प्रदर्शन। बिमस्टेकको ऊर्जा मन्त्री स्तरीय तेस्रो बैठक, ऊर्जा व्यापार केन्द्र स्थापना गर्न सहमत। सत्ता गठबन्धनले टुङ्गो लगायो महानगर र उपमहानगरमा सिट बाँडफाँड। काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरको प्रमुखमा उम्मेदवारी दिने। पल शाह प्रकरणमा नवलपुर अदालतमा पनि बालिकाले फेरिन् बयान। जिल्ला अदालतले अब बालिकाका बाबु र अरू साक्षीहरूको बकपत्र गराउने। आयोगले भन्यो चुनाव चिन्ह अङ्कित सामग्रीको उत्पादन तत्काल बन्द गर्नु। आचार संहिता विपरीत चुनाव चिन्ह अङ्कित सामग्री उत्पादन तथा बिक्री वितरण भइराखेको सूचना प्राप्त भएको भन्दै सम्बन्धित पक्षको ध्यान आकर्षण। सामाजिक सुरक्षा भत्ता नदिएको भन्दै मेयरले लगाए बैंकमा ताला। 4 महिना पहिला नै सामाजिक सुरक्षा भत्ता पठाइसक्दा पनि वितरण नगरेको आरोप। राप्रपाको घोषणापत्र, भ्रष्टाचार मुक्त पालिका बनाउने 50% कर कटौती, कक्षा 12 सम्म निशुल्क शिक्षा। आफ्नो स्थानीय तहको ठेक्कापट्टामा संलग्न भई उम्मेद्वार बन्न नपाइने, अन्यन्त्र ठेक्का लिएको भए उम्मेदवारी दिन अब रोकावट हुने छैन। गठबन्धनको निर्णय नमान्ने कार्यकर्तालाई कारबाही गर्ने गृहमन्त्री खाँडको भनाई। गठबन्धनको सहमतिको विरोध गर्ने नेताले प्रदेश र संघीय निर्वाचनको टिकट नपाउने। स्थानीय तह निर्वाचनमा महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। सहमति बन्न नसकेको अवस्थामा 5 दलीय गठबन्धनभित्रै मित्रवत प्रतिस्पर्धा गर्ने सहमति। काठमाडौँमा 5000 जनासँग व्यक्तिगत हात हतियार, प्रशासनलाई फिर्ता गर्नेको संख्या भने 0। गठबन्धनको निर्णय एकीकृत समाजवादी माओवादीको बराबर हैसियत। बागलुङमा घुस रकमसहित प्रहरी नायब निरीक्षक पक्राउ। 1 लाख भन्दा बढी विद्यार्थीले लिए एनओसी। वर्षेनी उच्च शिक्षाका लागि खर्बौं विदेशिन्छन्। सरकारी गाडी कार्यालय समयमा मात्रै चलाउनु पर्ने, जिल्ला बाहिर जानु परेमा अनुमति चाहिने। गभर्नर महाप्रसाद अधिकारी काममा फर्किएपछि भने राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार हो। विप्लवले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार उठाउने। पाकिस्तानमा आग लागि 9 बालबालिकाको मृत्यु, 20 घाइते। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब समाचारहरू विस्तारमा। जनकपुर धाममा नेपाली काङ्ग्रेसका कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। स्थानीय मुरली चोकमा काङ्ग्रेसका कार्यकर्ताले गठबन्धनको निर्णयको विरोधमा प्रदर्शन गरेका हुन्। आसन्न स्थानीय तह निर्वाचनका लागि सत्तारूढ दलहरूबीच जनकपुरधाम उपमहानगरपालिकाको नेतृत्व जनता समाजवादी पार्टी नेपाललाई दिने निर्णय गरेसँगै जनकपुरधाममा काङ्ग्रेसका नेता कार्यकर्ताहरू आक्रोशित भएका हुन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको ऊर्जा मन्त्री स्तरीय तेस्रो बैठक आज सम्पन्न भएको छ। भर्चुअल माध्यमबाट सम्पन्न भएको बैठकले ऊर्जा व्यापार सहजीकरण गर्ने, ग्रिड कनेक्सन सम्बन्धी गुरु योजना तयार पार्ने र ऊर्जा व्यापार केन्द्र स्थापना गर्ने लगायतका विषयमा सहमति गर्दै 12 बुँदे संयुक्त वक्तव्य जारी गरेको छ। पाँच दलीय गठबन्धनले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख पदको उम्मेद्वारको सिट बाँडफाँड टुङ्ग्याएको छ। गठबन्धन दलबीच काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुखमा तथा वीरगञ्ज, भरतपुर र पोखराको उपप्रमुखमा उम्मेदवारी दिने सहमति बनेको छ। यस्तै काङ्ग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकाको प्रमुखमा तथा जितपुर, सिमरा, गोराही र हेटौँडा उपमहानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दिने बैठकको सहमति छ। नेकपा माओवादी केन्द्रका तर्फबाट भरतपुर महानगरपालिकाको प्रमुखमा र ललितपुर महानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दिने सहमति बनेको छ। माओवादी केन्द्रले जितपुर, सिमरा र गोराही उपमहानगरपालिकाको प्रमुख तथा धरान र धनगढी उपमहानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दिनेछ। गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको प्रमुख तथा काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दिनेछ। एकीकृत समाजवादीले हेटौँडा उपमहानगरपालिकाको प्रमुख तथा इटहरी, बुटवल र तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दिने सहमति बनेको छ। यस्तै जनता समाजवादी पार्टी नेपालले वीरगञ्ज महानगरपालिकाको प्रमुखमा र विराटनगर महानगरपालिकाको उपप्रमुखमा तथा जनकपुर उपमहानगरपालिकाको प्रमुख तथा कलैया र नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुखमा उम्मेदवारी दिने सहमति बनेको छ। अभिनेता पल शाह जोडिएको जबरजस्ती करणी मुद्दामा पीडित बालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी छन्। उनले तनहुँ जिल्ला अदालतमा झैं आफूमाथि जबरजस्ती करणी नै नभएको र अभियुक्त पल शाह निर्दोष रहेको भनी बकपत्र गरेकी हुन्। सरकारी वकिलहरूले 20-22 वटा प्रश्न सोधेर जिरह गर्नुभयो। त्यति हुँदा पनि पीडितले कलाकार शाह निर्दोष रहेको र उनले आफूमाथि केही नगरेको बयान दिइन्। जिल्ला अदालतका एक कर्मचारीले भने तनहुँमा झैं सामाजिक रूपमा चौतर्फी प्रश्न उठेकाले आफूले आवेशमा आएर प्रहरीमा बलात्कार भएको भनी बयान दिएको उनको भनाइ छ। जिल्ला अदालतले अब बालिकाका बाबु र अरू साक्षीहरूको बकपत्र गराउनेछ। निर्वाचन आयोगले चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन तत्काल बन्द गर्न राजनैतिक दल लगायत सम्बन्धित सबैलाई आग्रह गरेको छ। बुधबार विज्ञप्ति निकालेर आयोगले आचार संहिता विपरीत चुनाव चिन्ह अंकित सामग्री उत्पादन तथा बिक्री वितरण भइराखेको सूचना प्राप्त भएको भन्दै सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर्स अफ कमर्सलाई मातहतका उद्योग र फर्मलाई चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन नगर्न नगराउनका लागि परिपत्र गर्न समेत आयोगले अनुरोध गरेको छ। अर्को प्रसङ्ग, 4 महिना पहिले नै सामाजिक सुरक्षा भत्ता पठाइसक्दा पनि वितरण नगरेको भन्दै महोत्तरीको भङ्गहा नगरपालिकाका मेयरले स्थानीय कुमारी बैंकमा ताला लगाएका छन्। मेयर सञ्जीव शाहले 4 महिना अघि नै सामाजिक सुरक्षा भत्ता बैंकमा पठाउँदा पनि वितरण गर्न कुनै तदारुकता नदेखाएको भन्दै बुधबार कुमारी बैंकमा ताला लगाएका हुन्। उनले भङ्गहा नगरपालिकाको सीतापुर स्थित कुमारी बैंकमा ताला लगाएका हुन्। 4 महिना अघि नै नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण गर्नका लागि बैंकमा रकम पठाइसकिएको बताएका छन्। भत्ता लिन पटक पटक ज्येष्ठ नागरिक धाइरहेका छन्, तर बैंकले नदिँदा बाध्य भएर ताला लगाएको छु, मेयरको भनाइ छ। मेयर शाहले ताला लगाएपछि बैंकको सेवा प्रवाह ठप्प बनेको छ। अब कुरा गरौँ राप्रपा नेपालको। राप्रपा नेपालले वैशाख 30 गते हुने पालिका चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा भएको कार्यक्रममा पार्टी अध्यक्ष लिङदेनले चुनावका लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा भ्रष्टाचार मुक्त पालिका बनाउने, नागरिकलाई निष्पक्ष र छिटो सेवा दिने, चुनाव जितेको 6 महिनाभित्रमा विपन्न परिवारको पहिचान गर्ने उल्लेख छ। यस्तै कक्षा 12 सम्म निशुल्क शिक्षा, विद्यालयका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण र प्राथमिक तहसम्म स्थानीय मातृभाषामा शिक्षा दिने उल्लेख छ। हरेक वडामा प्रसुति सेवा तथा निम्न आय भएका सुत्केरीलाई 3 महिनासम्म 3000 रुपैयाँ मासिक भत्ता दिने पनि घोषणापत्रमा उल्लेख छ। राप्रपाले घोषणापत्रमा स्थानीय करको दर परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने जनाएको छ। फेरि पनि चुनावकै प्रसङ्ग, सर्वोच्च अदालतले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई व्याख्या गर्दै आफ्नो स्थानीय तहको ठेक्कापट्टामा संलग्न रहेको व्यक्ति मात्र उम्मेद्वार बन्न पाउने स्पष्ट पारेको छ। अन्यन्त्र ठेक्का लिएको भए उम्मेदवारी दिन अब रोकावट हुने छैन। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा ठेक्कापट्टामा संलग्न उम्मेद्वार हुन पाउने भन्ने प्रावधानमाथि केही दुविधा थियो, त्यसलाई सर्वोच्चले व्याख्या गरेको हो। गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले गठबन्धनको निर्णय नमान्ने र असहयोग गर्ने कांग्रेसका नेता कार्यकर्तालाई पार्टीले कारबाही गर्ने बताएका छन्। उनले गठबन्धनको सहमतिको विरोध गर्ने नेताले प्रदेश र संघीय निर्वाचनको टिकट नपाउने र कार्यकर्तालाई हैसियत अनुसारको कारबाही हुने चेतावनी दिएका छन्। प्रेस युनियन रूपन्देहीले बुधबार नेता खाँडकै निवासमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले गठबन्धनमा भएको सहमति अक्षरश पालना गरेर जान नेता कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।